जबसम्म हामी यो कुरालाई माथिसम्म पुर्याउँदैनौँ, भनौँ न अर्थमन्त्रीहरू जहाँ सरकारहरू अथवा पोलिटिकल पार्टीका हेडहरूसम्म पुर्याउँदैनौँ, तबसम्म नेपालको सेयर मार्केट ठिक हुँदैन। म पूर्ण रूपले म्युचुअल फन्डहरूको बदमासी हो, जसले क्यास डिभिडेन्ड कुनै सर्टेन इन्भेस्टरहरूको क्यास डिभिडेन्ड र उनीहरूले आफ्नो स्यालेरी पाल्नलाई, आफ्नो बोनस खानलाई यो फ्लक्चुएट गर्छ, उनीहरूबाट हट्छन्, त्यो सेयर मार्केट तल जान्छ, त्यही अनुसार चार्ट निकल बन्छ। उहाँ फर्किन थाल्छन् अनि बाई मार्केट तल जतिसम्म जान चाहन्छ त्यहाँ जान्छ। पछि उनीहरू 3-4 दिन हल्का उठाइ आएर केही उठाइसकेपछि अनि न्युज फैलाउँछन्, पछि त्यही मात्र हो। र उनीहरूले लानु छ अनि त्यसपछि अनि त्यहाँबाट दौडाउँछन्। यो दौडिने भनेको अब फेरि अब त्यही हो, अब इन बिट्विन साइडवेज खेलेर तपाईँ छठपछि नै दौड्ने हो। त्यस अगाडि त अब मलाई त चान्सै छैन लाग्छ।
मार्केट नहेरे नि हुन्छ सर?
घुम्न गयो हुन्छ मेरो विचारमा। अब साइडवेजमा 1-2% कमाउनु छ भने ठिकै हो, किन खाली बस्ने होइन। बढीमा कमाउने भनेको त्यो 3% 4%। अब कुनै दिन एउटा दुईवटा सर्किट कसैको लाग्यो भने अर्को कुरा हो। बढीमा कमाइन्छ भने 3-4% हो। अब त्यो पनि प्लानिङ गरेर खेले पनि भयो होइन, ठुलो इन्भेस्टमेन्ट छ भने, किनभने खाली बस्नुभन्दा त्यो पनि आएको राम्रै हो। नत्र भने त यिनीहरूले जबसम्म म्युचुअल फन्डले चाहँदैन अब उठ्दैन के। हामी अस्ति पनि हाम्रो निरज सर हुँदाखेरि अरू पनि दुई चारजना हाम्रो सरहरू हुनुहुन्थ्यो, हामी डिस्कस के गरिरहेको थियौँ भने इन्स्टिट्युसनलको लिमिट भर्खर खोलेको, उनीहरू 25, 26, 2700 हुँदाखेरि नेप्से खुल्दाखेरि ओपन भयो, त्यो भनौँ न 25-2600 हुँदाखेरि उनीहरू प्लानिङ नै गर्दै थिए केही सेयर किनौँ र मोर्गेज गरौँ, त्यही बिचमा यिनीहरूले सेयर घटाइदिए। तिनीहरू पुरै पुरै मात्रामा तिनीहरू इन्स्टिट्युसनलले सेयर बाई नै सकेको छैन, मोर्गेज गर्नु पनि सकेको छैन, सेयर सोचिरहेछन्। अनि तपाईँको भर्खर इन्भेस्टमेन्ट गरेको तिनीहरू किन लसमा बेच्छन्, लाइफले भर्खर इन्भेस्ट गरेको किन होइन, ब्याङ्क लिमिट गरेको यो पालिदेखि त्यो तपाईँको कोर क्यापिटलको 20% इन्भेस्टमेन्टको किन अर्को वर्ष बेच्ने हो, हो किन पहिलाको 2%ले के बेच्लान्, कति बेच्लान् भनेपछि अनि ठुलो ठुलो इन्भेस्टरहरू अरू अब अरू जमातहरू भनौँ न क्यासै ल्याएर छिरेकाहरू त माथि लगेर बेचिसके, फर्किसके, उनीहरू छोडिदियो। अब अरू बेच्ने अहिले आएर 2700 पछि तल आएर बेच्ने त सबै म्युचुअल फन्ड हो। 2700सम्म मानौ कि ब्रोकरको उधारवालाले बेच्यो, अरूहरूले बेच्यो, के केले बेच्यो, स्मार्ट मनी बेच्यो, अपरेटर बेच्यो, बिग बिग प्लेयरले बेच्यो, तर 2700 पछि त बेच्ने सबै म्युचुअल फन्ड हो। उनीहरूलाई के छ भने माथि बेचिसकेपछि मेन अब्जेक्टिभ के हो, माथि बेचिसकेपछि क्यास आउँछ, त्यो क्यास अहिले क्यास डिभिडेन्ड दिन्छन्, अनि त्यो मार्केट तल पुर्याइदिन्छन् कि त्यति नै किता त्यही प्राइसमा तलको प्राइसमा किन्छन् जुन कि अलरेडी उनीहरूले क्यास त्यो प्राइसको डिफ्रेन्स बाँडिसकेछ। त्यति हो सिम्पल अन्डरस्ट्यान्डिङ के। उनीहरूको किता फेरि अर्को वर्षको लागि त्यति नै हुन्छ कि, हो कि न? त्यही भएर यो सबभन्दा ठुलो बदमास नेपालमा सेयर मार्केटको यही नै हो कि म्युचुअल फन्डले नै सबै बिगारेको छ नेपालको मार्केट। हामी यति धेरै क्लब हाउसमा डिस्कस गरे पनि बदमासी तिनीहरूकै हो। र अब नेप्सेमा त्यो ग्राफ बन्छ, टेक्निकल साथीहरू पनि त्यही पढ्नुहुन्छ, उहाँहरूको त त्यही डाटा बनाए अनुसारको टेक्निकल एनालाइसिस हुन्छ। त्यो एनालाइसिसले भन्छ तलै जान्छ भनेपछि अरू मान्छे पनि तलै जान्छ भन्छ, ऊ अर्कोले पनि तलै जान्छ भन्छ। अब तल जान्छ भने नकिनौँ, किन किन कोही बाईमा बस्दैन। त्यो हो।
कति पर्सेन्ट कन्ट्रिब्युसन छ त सर यो म्युचुअल फन्डको ओभरअल मार्केटमा?
होइन, घटाउनलाई त थोरै कन्डिसनले पनि हुने, अरूको लगानी भए पनि सबैले बेच्दैन, सबैले बेच्यो भने त खर्बो एकै दिनमा सेल आउनु पर्ने त बाहिर हुँदैन, हो कि न? हाम्रो टोटल क्यापिटलाइजेसन त धेरै छ, त सेल त हाम्रो त अरबमा आइरहेको छ, हो कि न? सबैले त बेच्दैन नि सेयर, अनि कति त मान प्रमोटर सेयर छ, हो कि न? तर जति फ्लोटिङ सेयर पनि छ, त्यो फ्लोटिङ सेयरको ट्रेडिङ सधैँ हुने होइन नि। कसैले कहिले बेच्छ, कसैले कहिले बेच्छ, कसलाई कहिले खाँचो पर्छ, कहिले खाँचो पर्छ।
ए गुगल बोय, Google boy.
तर मलाई सबभन्दा बढी बदमासी नेपालको सेयर मार्केट नबढ्नुको मेन के कारण नै म्युचुअल फन्ड हो।
उसले चाह्यो भने बढाइदिन्छ, उसले चाह्यो भने घटाइदिन्छ, अनि त्यसको पछाडि हामी हुन्छौँ।
सरले चाहिँ एकदम सही कुरा गर्नुभयो सर।
त्यसलाई बदमासी भन्ने कि उनीहरूको धर्म भन्ने त सर? मार्केटको पार्टै त्यही त होला नि।
होइन होइन, धर्म त हुँदै होइन। किन धर्म होइन भने उसले माथि लगेर पनि कमाउन सक्थ्यो नि, अझ कमाउन सक्थ्यो। त्यहाँ उसले डुबाउने भनेर त यो उनीहरू के गर्छ पेमेन्टमा कमाउने के अरू।
यो कुरो नेप्से र सेभेनलाई थाहा छैन सर।
सर यही प्रसङ्गमा चाहिँ होइन, अब एक दुई दिन अगाडि देखेको चाहिँ कुरा चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ जस्तै अब म्युचुअल फन्डले चाहिँ हजुरको राम्रो स्टकहरू हाई क्यापहरू जुनबाट घटाउन सकिन्थ्यो घटाउन खोजे होइन। मलाई कस्तोसम्म अहिले फिल भयो भन्दाखेरि चाहिँ जुन हजुरको लो क्यापहरू अहिले जुन यो हाइड्रो पावरहरूको होइन, यत्रो हजुरको मार्केट 2600, 2700, 2800, 2900 हुँदाखेरि नबेच्नेहरू अहिले हिजो आज चाहिँ हजुरको ड्याङ ड्याङ सेलिङ आइरहेछ कि भन्नु चाहिँ उनीहरूले त्यो पोइन्टमा आफैले किनेर पछि घटाउनको लागि उनीहरूले लसमा भए पनि तपाईँको मार्केट घटाउनको लागि सेल गरिरहेछ जस्तो चाहिँ मलाई फिल भयो कि। यो चाहिँ अब हजुरहरूलाई कस्तो लाग्छ है? त्यो मार्केट 2900 3000 हुँदाखेरि त हजुरको बायर यति थियो कि हजुरले जति दिँदाखेरि पनि त्यो एब्जर्ब हुने थियो कि त्यतिखेर बायर। उनीहरूले त त्यतिखेर नि सप्लाई दिन सक्थ्यो होला नि त, तर अहिले आएर चाहिँ किन दिइरहेछ त्यत्रो सप्लाई भन्ने चाहिँ मेरो क्वेसन।
अब यस्तो छ, उनीहरूले कस्तो भन्दा थोरै थोरै सप्लाई दिन्छ, त्यसपछि अरू मान्छेले पनि खाँचो परेर हुन्छ कि, अनि त्यसको अब उनीहरूले हेर्छ कि ए अब यसरी घट्ने नै भयो, उसरी पनि घट्ने भयो, अब फालिदिउँ भनेर फालिदिन्छ कि। उनीहरू 10 किता 100 किताब बेच्छ भने अरूले 1000 2000 किताब फालिदिन्छ कि। अनि त्यसको ललैमा अब टेक्निकली भन्छ कि 5%मा लस बुक गर्ने भने त्यही पढेछ नेपाल, अब हामी नेपालीहरूले 5% लस बुक गर्नुपर्छ भनेर 5%मा ट्राई गर्छ लस बुक गर्न, ए एक दिन हेरौँ न रिकभर हुन्छ भने हुँदैन, 7% भइहाल्छ, अर्को दिन हेर ल 10-12% भयो फालिदिन्छ त्यसपछि। अनि त्यो अनि सबै पछाडि पछाडि जान्छ, अनि त्यसरी नै मार्केटलाई तल लग्दै हुन्छ क्या, ललैमा हुन्छ क्या त्यो। अनि भल्युम घट्छ पछि, अनि बायर सुकिहाल्छ, बायर त छँदै छैन, बायर त डरायो किन बाइक किन्ने अहिले, 10-15 दिन अझै हेरौँ, 10-15 दिन अझै हेरौँ।
सर अनि मैले यो ब्याङ्किङ सेक्टरमा चाहिँ आज दिनभरिकोमा हेर्दाखेरि चाहिँ हजुरको दिनभरिमा चाहिँ बाई सेक्सनमा चाहिँ लगभग 10-15 केही स्क्रिप्ट है, मैले चाहिँ दुई तिनवटा स्क्रिप्ट मात्रै हेरेको थिएँ। जस्तै अब दुई तिनवटा स्क्रिप्टहरूमा चाहिँ कस्तो देखेँ भन्दाखेरि दिनभरि हजुरको 7,000 10,000 बाईमा छ, 3,000 35,000 तपाईँको सेलिङमा छ। अनि जब चाहिँ यो खस्न थाल्यो नि बिस्तारै 1:30 1:45बाट खस्न थाल्दाखेरि चाहिँ तपाईँको बायरमा चाहिँ आइरहेछ कि सर। अब यसमा चाहिँ अब इन्टेन्सन चाहिँ अलिकति डिफ्रेन्ट पनि लागिरहेछ कि।
अब जस्तो ब्याङ्किङ सेक्टरमा त्यही हो, ब्याङ्किङ सेक्टरमा त एकुमुलेसन पनि भइरहेछ नि, किनभने अहिले पनि राम्रै बढेको अवस्था छ पहिलाको रेटभन्दा होइन, नजिकै नजिकै जाँदाखेरि पनि। त्यही भएर त्यहाँ एकुमुलेसन छ, बोनस दिने कम्पनीहरू होल्डिङ बढ्छ, त्यो चेन्ज हुन्छ कि होल्डिङ। अब कसैको अब जस्तो कि अब कसैले 150 रुपियाँमा कुमारी ब्याङ्क उठाएछ भने अब अहिले फाल्यो भने पनि फाइदा छ भने उनीहरू फालिदिन्छ दसैँको खर्च निकाल्नलाई। अब बेच्न पनि सजिलो नि, अनि खर्च टार्न सबभन्दा सजिलो ब्याङ्किङ सेक्टरबाटै हो कि कसैको पनि, किनभने उनीहरूको थोरै बहुत धेरै सेयर छ, अनि के बेच्ने, अरू बेच्नुभन्दा त ब्याङ्क बेचिदियो भने खर्च टर्छ, बेच्न पनि सजिलो, अनि त्यहाँबाट पैसा पनि निस्किन सजिलो, अनि सबैसँग छ नि ब्याङ्कको सेयरहरू केही न केही मात्रामा छ, ट्रेडर्सहरू बाहेक, ट्रेडर्स र केही अरूहरू बाहेक त अब ब्याङ्कको सेयर त प्रायः जसो कोही न कोहीसँग त भइरहन्छ। अब 2000 किता छ भने 1000 किता फालिदिन्छ, 2.5 लाख रुपियाँ आइहाल्यो, उसलाई काम चलिहाल्छ दसैँ, त्यस्तो हुन्छ। त्यही भएर अनि त्यहाँ एकुमुलेसन भइरहेछ, त्यहाँ त उठाइरहेछन्, बोनस डिभिडेन्ड अथवा अर्को वर्ष राम्रो हुन्छ भनेर। अब जनवरीसम्म त राम्रो।
होइन, मैले नबुझेको कुरा के सर, होइन, 130मा केबिएल उठाउन सफल मान्छेले होइन 250मा पनि त केबिएल बेच्न सफल हुनु पर्यो नि, त्यस्तो स्मार्ट मान्छे त।
हो, एकदम राइट यो।
130मा केबिएल किन्ने मान्छे चान्चुने मान्छे होइन कि सर, खत्रै मान्छे हो।
हो, त्यो त एकदम राइट हो। हामी जस्तो जस्तो ट्रेडरहरू
त्यो स्मार्ट मान्छेले 150मा केबिएल फाल्नुपर्छ सर।
अनि 150मा त फाल्नु पर्दैन होइन, उसले त 250मै फाल्नु पर्थ्यो होइन। अब त्यो बढी एक्सपेक्टेसन भयो भने अनि मजबुरीको नाम महात्मा गान्धी भनेर हुन्छ कि, अनि पछि बजार घट्दै गयो भने त्यो फेरि भोलि गएर फेरि धेरै दिन रोक्यो भने बजार अझ 1800 गयो भने त 130मा फाल्छ फेरि। डिभिडेन्ड एनाउन्समेन्ट हुँदैन होइन, दिएन भने अब झऱ्यो भने त के गर्छ बेचारा, बरु सिफ्ट गर्न। अनि त्यसपछि दिमाग आउँछ, आहा सिफ्ट गर्नुपर्छ। त्यो त हाम्रो छर छिमेक साथीभाइहरूमै हुन्छ कि यो प्राइस रियाक्सनमा सेल गर्ने नगर्ने, होल्ड गरिदिने, अब राइट टाइममा पनि सेल नगरेर होल्ड गरिदिने के, जब कि तल आउँदाखेरि जेसुकै गर्न तयार हुन्छ हाम्रै इन्भेस्टरहरू, अनि माथि गएको बेलामा होल्ड गरिदिने। अब त्यो होल्ड गर्ने बेलामा कसले बेच्छ? जसलाई थाहा छ कि मार्केटले कसरी घुमाउनु छ त्यसले बेच्छ, अरू अरू होल्डमा हुन्छ। अरू तलबाट कसैलाई केही सोध्नु छ भने भन्नु होला। 9:20 हुन लाग्यो,
खोइ कहाँ जानुभयो हाम्रो हाउसको ओनर?
आउनुहुन्छ होला उहाँको, आज थाक्नु भएको छ उहाँलाई, आज दिनभरि के के भएछ। लभजी धेरै सुन्नुभयो यार, केही त सुनाउनु।
अनि घनेरी के छ खबर खबर? तपाईँले त माया मार्नुभयो।
लभजी सुत्दिनु भयो क्या हो? एक्जाम छ कि? लभजी मायालु भए पनि सुत्दिनु भयो कि क्या हो? ओ the mister bull, big bull.
हजुर हजुर दाजु, सुते छैन नि।
त्यही त तपाईँको आवाज नसुनेर। तपाईँ खाना खानुभयो?
थाहा छैन, अब खान लाग्यो, बनाउँदैछु प्रिपरेसन।
तपाईँ आफै पकाउने हो?
अँ, आफ्नो आफै बनाउँछु।
त्यहाँ नजिकै छिमेकी पसलमा मोमो पाइहाल्थ्यो यार।
कति?
चट्ट मोमो ल्याएर र टमाटरको अचारसँग खाएको त भइहाल्थ्यो।
है?
अब अशोक दाइले खोजिदिनुहुन्छ नि जोडी।
यस्तो छ। अनि सुजन भाइ के छ, के होला त? बेच्न पनि सकिएन, किन्न पनि सकिएन, किन्न डर लाग्ने भयो।
मार्केटले न किन्न दिन्छ दाजु, न बेच्न दिन्छ भाइ, के बनाएको यस्तो?
सबैको मार्केट उडे उडे, सबैको मार्केट उडे उडेछ, इन्डियाको उडिरहेछ,
दिएकै छ त हो, किन दिने? एनएफएफको दिएन त, अरू त दिइराखेको।
अमेरिकाको पनि अगाडि बढिसक्यो।
अनि के काट्ने भनेर झुक्क्याउने पनि त्यही म्युचुअल फन्डवालै ग्रुप हो त अशोक सर?
आज इन्डियामा हो, 100% त्यो र हाम्रा अर्थमन्त्रीजीका नजिकका मान्छेहरू हुन्। म त चाइना थिएँ, म त बचेँ त्यो बुलमा, म त बेचेर गएको थिएँ 12 अगस्तमा, सबै सकाएर गएको थिएँ।
म उठ्दाखेरि 15 अगस्तमा हाई टच गरे हो। 12 अगस्तमा म साँझसम्म 3 बजे मेरो रातिको फ्लाइट थियो, सब सकाएर गएको थिएँ। त्यो 12 तारिकले उठायो त्यो फर्स्ट।
त्यही अशोक दाई, मैले अस्ति भनेको थिएँ नि, त्यो एक जमातलाई अलरेडी थाहा थियो कि दाइ, यो मार्केट 3000 पुगेर कतिमा ल्याउँछ कतिमा किन्ने भन्ने अझै पनि थाहा छ कि दाइ।
हो, त्यही हो।
नजिकको मान्छेहरूलाई अझै थाहा छ होइन, हामी केही यताउता।
पहिले भनिदिँदैन नि फेरि। अब त्यस्तो कुराहरू आउँदाखेरि हामीलाई विश्वास लाग्दैन होइन, मार्केट राम्रो भइरहेछ, जान्छ माथि माथि जान्छ माथि जान्छ।
त्यही त दाइलाई मैले स्क्रिनसट ल्याएर देखाएँ होइन दाइ।
पछि आउनुभएको थियो, म त बाहिर थिएँ, उहाँलाई पठाउनु भएको थियो। मैले तपाईँलाई पनि अब तपाईँ सोध्नुभएको थियो बेच्नु भनेर, मैले हेर्नु न, हेरेर डिसिजन लिनु।
तर यो त सिजनल जस्तो लाग्छ सर मलाई त, सिजनल जस्तो लाग्छ, यो चाहिँ सिजनल जस्तो लाग्छ। यहाँ त सधैँ मिलेर आउँदैन सिजनल।
हो, सिजनल हो, एकदम सिजनल हो। नेपालको मार्केट दुईवटा सिजन।
ठ्याक्कै भदौ आएपछि ठ्याक्कै सर भदौ 1 देखि नै घट्न
अब तपाईँ अरू केही
के अरे
थाले हुन्छ।
होइन, अरू केही
2900 मार्केट 2900मा हुँदा होइन, के अरे जो मान्छेले सेयरमा एक रुपियाँ पनि लगानी गरेको मान्छेले चाहिँ मलाई चाहिँ यस्तो यस्तो कुरा आएको छ, जति सेयर छ बेच, 3000 माथि जान्छ, त्यसपछि मार्केट यस्तो फल हुन्छ कि सकेसम्म चाँडो बेचेर उम्किनु तपाईँ भनेर यस्तो इन्फर्मेसन नै आयो क्या।
के भनिरहेको छ एकजना मान्छे पर्सनल मेसेज पठाउँछ।
हामीलाई त खबर त आएन त सुजन दाजु।
यस्तो छ नि, खबर आए पनि हामी विश्वास गर्दैन नि।
म होइन, तपाईँहरूलाई प्रुफ चाहिन्छ भने म स्क्रिनसट पनि हालिदिन सक्छु।
होइन, पर्दैन त्यस्तो गर्नु।
पर्दैन, तर यस्तै हुन्छ कि घटेपछि सबले भन्थे भन्छन्, त्यो हुने बेला कसैले भन्दैनन् फेरि।
होइन, भने पनि आफ्नै साथीभाइले बुझ्दैन।
भनेको थियो हो, भनेको थियो मन्दीले यसपालि त भनेको थियो धेरैले।
भनेको थियो, होइन भनेको थियो, अनि के भनेपछि पनि हाम्रै साथीभाइले बुझ्दैन भने के, अनि उनीहरू फेरि ढिपी गर्न थाल्छ होइन, 3500 जान्छ, 4000 जान्छ, इन्ट्रेस्ट कम छ त, बजार यस्तो छ त, यहाँ पुगिसक्यो अनि अझ माथि जान्छ भन्छ।
तर एक लट त धेरैले सबैले बेचे हो क्या यसपालि, धेरै सबैले खाली गरे, फेरि छिरिहाल्ला नि अलग कुरो, तर बेचेको छ।
बेच्या हो नि। फेरि ठाउँ ठाउँमा छिरेको त्यो अर्को कुरा हो, तर बेच्या हो त। अब जस्तो अब हाम्रो
किनकि क्लब हाउस आउने बित्तिकै करेक्सन चाहियो करेक्सन चाहियो भनेर आउँथ्यो सबै।
अनि मन्दिपजीले बेच्नु भएन, उहाँको हाम्रो भेटै भएको थिएन, नत्र उहाँको मैले मागेर सब सेल हानिदिन्थेँ।
28 2900मा है, 2900मा कम थियो त, करेक्सन आयो करेक्सन चाहियो भन्दै बस्थे।
फेरि बेचे फाइदा भएन।
म 5 दिन भेट्न।
त्यही त, अनि अस्ति बेचेर फाइदा भएन, आखिर त दुइटै बेच्नुभयो, दुइटै फाइदामा छ।
तर अलि पहिला बेच्दा हेर्नुहोस् त, माया नमानेर बढ्ने बजार हो, बढ्छ बढ्छ भन्ने, प्रधानमन्त्री बोलेर केक काट्छ, अब त कसो बढ्दैन र काङ्ग्रेस र एमालेको।
अरू साथीभाइहरूलाई पनि म भन्छु कि यो टार्गेटको पछाडि नलाग्नुहोस् है, आफ्नो मार्जिन हेर्नुहोस्। यदि तपाईँ ट्रेड गर्नु भइरहेको छ भने आफ्नो मार्जिन हेर्नुहोस्, सर्टेन मार्जिन बनाउनुहोस्। यो स्क्रिप्टमा 15%, यो स्क्रिप्टमा 8%, यसमा 7%, यसमा 20%, यसमा 30%, त्यो एउटा मार्जिन बनाउनुहोस् र त्यो अनुसार तपाईँ ट्रेड गर्नुहोस्। ट्रेडर्स साथीहरू कोही हुनुहुन्छ, हल्का फुल्का कमाउन चाहनुहुन्छ भने त्यसरी गर्नुहोस्। त्यो कसैले भरेको भनेको भरमा 400को सेयर 800 पुग्ने अनि 800 गएर बेच्ने, 800मा गएर बेच्ने भन्दाखेरि उनीहरू 750मा बेचेर निस्किन्छ क्या। जहिले पनि हाम्रो मार्केटमा यस्तै कुराहरू आयो के, पहिला 2500को टार्गेट बनाए, 3000 पुर्याइदिए, अनि 3000 पुग्दाखेरि तपाईँको जिडिपीको रेसियो अनुसार 3500 देखिरहेको थियो, अनि 3500मै घुमाइदियो है। अब यो नाना थरीका कुराहरू बजारमा आउँछ क्या। जब त्यो सबै कुराहरू अहिले हरायो, कहाँ छ जिडिपीको रेसियोमा हाम्रो क्यापिटलाइजेसन र यो त्यो होइन, यस्तै यस्तै कुराहरू ल्याइदिन्छ अनि हामी कन्फ्युज बनाइदिने हामीलाई, अनि आफू उनीहरू बेचेर निस्किहाल्छन्, हामी हेरे हेरे। त्यही भएर
अनि यो बिओ टु बिओ ट्रान्सफर भन्ने के थियो नि एउटा सर, त्यो बेला चर्केको?
के को
त्यो अग्रवालको एनएफएसको अपलोडिङ भेटिन्छ भनेर गराएको नीति थियो सर।
बिओ टु बिओ ट्रान्सफर के त्यो बेला खुब चर्केको थियो नि।
ए म त्यसमा खासै धेरै बुझेको त छैन।
तपाईँलाई केही छ, थाहा छ भने भन्नु न है।
होइन, मलाई थाहा छैन, हाम्रो यो जोकरलाई थाहा छ होला।
एचसीजी
होइन, त्यो बेला धेरै नै भएको थियो, अनि एक दुई दिनलाई रोकेको थियो क्या उसले, सिरियसली रोकेको थियो क्या यो यो ट्रान्सफर पछि
जोकर।
अनि सर, यो सिरियसली रोकेकै थियो कि यसलाई रोकिने जस्तो माहौल गराएर जुन उचालिएका 1000 पोइन्ट नेप्से बन्नको लागि लिएर आएको पैसा किता जुन जुन थियो नि, हो तिनी अपलोडिङ गरेर निकाल्नको लागि हो कि
चलिहाल्यो नि दुई दिनपछि।
होइन, अब ठुला ठुला सेयर होल्डरको लागि हाम्रो 2 दिनमा सेयर आउँछ नि, जसो सन्डे किन्यो भने ट्युसडे साँझ आउँछ।
सर्वसाधारणलाई? हजुर।
केही सेयर लगानीकर्ताहरू ब्रोकरसँग मिलेर मङ्गलबारको 2 बजे अगाडि नै सेयर मगाउँदो रहेछन् के, किनभने उनीहरूको पुलमा त आइसकेका हुन्छ होइन, हामीलाई साँझ पठाउँछन्, अनि 2 बजे मगाएर 3 बजे बेचिदिन्छन् के। यस्ता पनि गर्न थालिसक्यो के। अब यस्ता यस्ता कुराहरू आइरहेछ बजारमा, कसरी गर्ने होला? अब यो राम्रो कुरा त होइन। अब साधारणलाई 4 दिनमा आउँछ, अब उनीहरूले 1.5 दिनमै आइहाल्छ, गाह्रो छ हौ।
मैले त बजारमा केही पनि नेगेटिभ देख्दिनँ सर अहिले।
केही नेगेटिभ छैन। म्युचुअल फन्डले जुन दिन अब उनीहरूको ठ्याक्कै त्यो जति क्यास डिभिडेन्ड अहिले बाँडिरहेछ नि, त्यति प्रफिट उनीहरूको देखियो भने त्यहाँबाट उनीहरू एकुमुलेसन गर्छन् 2-3 दिन साइडवेजमा, त्यसपछि भन्छ ल भाइ चलो, फिर उपरमा ऊपर लान्छन्, अनि हामी पनि दौडिन्छ। दुईवटा ग्रिन क्यान्डल हेर्ने बित्तिकै एउटा भल्युम ठुलो हेर्ने
त्यत्तिकै त्यत्तिकै गुड न्युजहरू आउँछ सर फेरि।
हो, अनि गुड न्युज, अनि म्युचुअल फन्डलाई गएर कसैलाई ढोग्छन्, अनि चट्ट सुरफुर हुन्छ केही कुराहरू पोलिटिकल, अनि त्यसपछि
नेपालको पोलिटिक म्युचुअल फन्डहरूले नै चलाएको त छैन नि सर।
केही व्यक्तिहरू जसको म्युचुअल फन्डमा ठुलो लगानी होला अथवा कम्पनीमा इन्भेस्टमेन्ट होला, तिनीहरूले त अब के गर्यो, इन्फ्लुएन्स त गर्न सक्छ नि, भन्छन् कि अब नेपालमा त
म्युचुअल फन्डले नै सरकार ढाल्ने फेरि नयाँ गठबन्धन बनाउने भन्छ नि सर, के हो सर?
यस्तो त हुँदैन होइन। यो त बेकारको कुरा हो, त्यो न्युजमा आउने कुरा गफको कुरा हो, यस्तो त हुँदैन।
मलाई सबभन्दा हाँस उठेको चिज चाहिँ त्यो सर्वोत्तम हो क्या। अहिलेसम्म सेकेन्डरीमा त्यति रेटै आएन एक्विजिसन गर्न झार्नलाई। सर्वोत्तम हो कि मलाई सबभन्दा हाँस उठेको चाहिँ।
के भएछ सर्वोत्तमको?
700 कति आयो, 710 20 कति आएको छ।
ए खुल्यो भने अब यस्तो बजारमा मार्केटमा डिमान्डै छैन, अनि यो बेलामा लकिन खुल्यो भने त्यो सेयरहरूको के हाल होला त, बर्बादै हुने हो नि।
होइन, यो बजार त प्रमोटरले हो, त्यो त कुरै छैन होइन। तर खोज्नलाई घाटामै पनि बेच्छन् भन्ने कुरो हो क्या, झार्नलाई कतिसम्म झार्छ हेरौँ न।
हो, त्यही त, 100मा 100 किताब बेच्छन् अरूले, जसलाई घटाउनु छ अरूहरूले त्यही जोसमा 1000 बेचिदिन्छ, अनि उसले उल्टो हिसाब गर्छ क्या, यो अस्ति त म 1000मा बेचेको थिएँ होइन, अहिले 700मा बेचेँ, 300 किता 1000मा बेचेको थिएँ, 200 किता 700मा बेचेँ, फाइदै छ, ल ले हानिदिन्छ।
अनि अशोक सर, निर्मल प्रधान बजारमा छिरेको भन्ने न्युज आएको थियो। अहिले बजारमै छन् कि
त्यो 35 करोड 38
होइन
बजारबाट निस्किएका निर्मल प्रधान?
करोड मात्र लिएर होइन,
हँ?
होइन, यस्तो
38 करोड मात्रै इन्भेस्ट गरे अरे अहिले अस्ति भनेको।
यस्तो भने त्यस्तो अब त्यस्तो लगानीकर्ता अहिले धेरै भइसक्यो हेर्नुहोस्, ऊ पनि होला, त्यस्तो लगानीकर्ता अरू पनि छन् होला होइन। त्यो एकजना व्यक्तिले मात्र चल्दैन, एकजना व्यक्तिले एउटा स्क्रिप्ट चलाउन सक्छ, तर पुरै मार्केट चलाउन सक्दैन अहिले नेपालमा, संस्थाहरू मिलेर चलाउन सक्छ।
38 करोड 38 करोड लगानी गरे अरे अस्ति, बढ्यो भन्दा अलिअलि अगाडि बढे ताका।
38 करोड के छ, ठुलो कुरा छ भन्नुहोस् त।
उसको लागि त केही पनि होइन बजारमा।
उसको लागि पनि इभन हाम्रै यहाँ क्लबमा आउने मान्छेहरू कतिजनासँग त्यसको 5-6 जना मिल्यो भने त्यति करोडको पोर्टफोलियो भइहाल्छ क्या।
सुभाष चन्द्र भट्टराईको पोर्टफोलियो कति छ सर?
खै
Nice question, nice question.
phone गर्नु पर्ला सरलाई।
Vishnu बस्यालको पोर्टफोलियो नि कति छ भनेर सोधौँ न कसैले।
कसले?
छैन रे विष्णु बस्याल, विष्णु बस्यालको छैन रे, उसले आफैले भने।
विष्णु
त्योभन्दा आधी पोर्टफोलियो त हाम्रो बुलजीको छ। अब बुवा बेच्न जान्नुहुन्न, किन्न त बडा मजा आउँछ, मार्केट लाई हान्नुहुन्छ किन्न।
ए उहाँले कति छाप्नु भइरहेछ, तपाईँले कमाउनुहुन्छ, उहाँले छाप्नुहुन्छ। हेर्नु त त्यहाँ म्याक, ओहो
म्याकबुक।
हेर्नु नि त्यहाँ टिपी, हेर्नु त टिपी।
आमामा, खुसी हुनुहुन्छ त।
बाह्रमा झुक्किएर पास भएर सर।
यो यो बजार भनेको चाहिँ हल्लाकै हावाले चाहिँ उड्ने बेलुन रहेछ कि यो बजार
बाह्रमा।
हो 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 हो,
भनेको।
बल्ल थाहा पाउनुभयो तपाईँले।
सही कुरा हो।
म त धेरै होइन नि त, यो बजारमा आएको धेरै भएको छैन नि त मेरो त।
एकदम सही कुरा हो, यही हो।
हाम्रो प्रकाश सर जस्तो।
4 वर्ष त यहीँ भइसक्यो
ए साथी,
तपाईँको अर्कै, तपाईँ
दाइ,
प्रकाश सरलाई क्वेसन के।
अर्कै आइडी, तपाईँ अर्कै आइडीले, तपाईँको आवाज त सुनिरह हो।
4 वर्ष भइसक्यो हाम्रो भने दाइ आएको।
तपाईँ अर्कै आइडी, तपाईँ अर्कै आइडीले आउनुभएको
प्रकाश
नयाँ भन्नु त अब
आज।
सरलाई सोध्नु पर्यो के।
नयाँ भए त हिजो आएको होला नि।
हाम्रो प्रकाश सरलाई के क्वेसन, हाम्रो चाहिँ विष्णु बस्याल, त्यसपछि सुभाष चन्द्र भट्टराई, अनि त्यसपछि हाम्रो के अरे अर्को,
प्रकाश पन्त।
ल प्रकाश पन्त सरकै आफ्नै, ल तिनजनाको भाग्नु हो।
भाग्नुभयो ए तेरिका।
होइन दाइले भनिसक्नु भयो, 15 15 15को हेराउनु अरे दाइले भन्नुभयो।
म तल एन्सर दिनुपर्छ भनेर तल
अहिले चाहिँ खाली गरेर बस्नु भएको
अनि
बसेर सुनिराख्नु भएको।
दाइले भनिहाल्नुहुन्छ नि,
त्यतिको पोर्टफोलियो हुँदाखेरि मान्छेले भगवान् मान्छन् सर, मार्केटको बुलै मान्छन् सर।
ए अनि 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 शिवचन्द्र डमनको पोर्टफोलियो कति छ मलाई जान्न मन लागेको थियो कि, सबैभन्दा मार्केटमा धेरै हल्ला गर्ने मान्छेहरू होइन।
हो, त्यही भएर त्यही त, कवितामा लेखिदिन्छ, मार्केट घटाइदिन्छ।
इन्टरभ्यूतिर भनिहाल्नुहुन्छ नि। राधाले पनि भनेको छ त, बर्दिवासको जग्गा बेचेँ, मसँग केही पनि थिएन, जग्गा बेचेर हालेको हो मैले भनेर भने सबैले आफ्नो भनिरहेको छ नि त।
कति नै आयो होला त्यो बर्दिवासको जग्गाको पैसा।
फेरि यस्तो हुन्छ है सर, पोर्टफोलियोको कुरामा उनीहरूको पोर्टफोलियो कम देखिन्छ, तर उनीहरूले मान्छेको व्यापारीहरूको पैसा चलाएको हुन्छ क्या।
राम्रै जग्गा बेचे हो।
सर्टेन एमाउन्ट आफ्नो हुन्छ, अनि व्यक्तिगत तरिकाबाट चाहिँ पैसा एकदमै बढी लिएर आएको हुन्छ कि। जस्तै न्यु रोडको व्यापारीहरूको डाइरेक्टली नभए नि इन्डाइरेक्टली चाहिँ मार्केटमा लगानी छ।
उम्।
जस्तै अग्रवालले पैसा लिएर आएको व्यापारीको पैसा हो, एनएमएस उठाउने र ऊ गर्ने अनि फाइनेन्स उठाउने।
हो,
सिधा सिधा फन्डामा 10-10 करोडको टोली हुन्छ, सिधै ल्यायो, बेच्यो, भ्याइयो।
अरूको चलाउँछन् क्या।
अरूको चलाउँछन् सर।
यो जोकरले के लेख्यो, जोकर लेख्यो, तपाईँको भोइस त सुने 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 जस्तो लाग्छ होइन? अनि तपाईँ अर्कै आइडीले पहिला आउनुहुन्थ्यो।
मेरो आवाजलाई बिर्सिनुभयो भनेपछि तपाईँको याददाश्त कमजोर भयो दाइ।
क्लब हाउस, क्लब हाउसमा धेरै कलर चेन्ज गर्ने भने क्या हाम्रो जोकर लेगी सर।
त्यही त, अनि आवाज म चिन्छु, अब त्यो पहिलाको नाम त्यसो भयो भने बिर्सिहालिन्छ कि होइन।
म त क्लब हाउसमा नागरिकता राख्न सक्ने मान्छे हो नि दाइ।
नागरिकता पत्ता लागिहाल्छ नि, के ठुलो कुरो हो र।
आज राजु सरको रुम चले छैन सर।
अचम्म।
होइन, एकचोटि भन्नु न, तपाईँ के नामले आउनुहुन्थ्यो? मलाई कन्फ्युज नपार्नु न यार, मार्केटमा टिएमएस घुमे घुमे जस्तो हुन्छ क्या फेरि।
तपाईँले ठ्याक्कै चिन्नुहुन्छ कि मेरो आवाज।
त्यही त।
उहाँले यति नाम चेन्ज गर्नु भएको कि मलाईसम्म उहाँको पहिला के के नाम राख्नुहुन्थ्यो त याद छैन सर।
त्यही त, कस्तो कन्फ्युजन।
यति धेरै नाम चेन्ज गर्नुहुन्छ नि उहाँले। त्यति त हाम्रो के अरे मन्दिप सरले गर्लफ्रेन्ड पनि चेन्ज गर्नु भएको थिएन होला यार।
गर्लफ्रेन्ड होइन सर, डिपी भन्नुहोस् बरु। गर्लफ्रेन्ड चाहिँ अलि होइन, डिपी चाहिँ सुहाउँछ सर।
हो, त्यही हो। आयुष गुगल बोय, त्यसपछि के राख्नुहुन्थ्यो उहाँले, खाते पिते।
मैले कहिले गुगल गइराखेँ, गुगल गएर जिन्दगी राखेँ, त्यो त अरूले भने हो।
खाते पिते, खाते पिते त हो नि। खाते पिते।
अँ हो,
भोलिदेखि म पनि चेन्ज गर्छु अब।
त्यसपछि होइन, नगर्नु सर।
मौनी थुप्रो छ, थुप्रो छ।
अशोक दाइले न्वारन गर्न पर्ने भयो भोलिबाट भनेपछि होइन दाइ?
नगर। अँ, त्यही गर्नु पर्ला। सबले झुक्याउन थाले, अब आफूले पो झुक्याउने के नेप्सेले झुक्याए जस्तो।
उम्। हजुरको बोली त ठ्याक्कै चिनिन्छ फेरि, जे नाममा आए पनि।
त्यही त, बोली चाहिँ चिनिन्छ, नाम रोजका रोज चेन्ज गरिदियो भने अनि त चार पाँचपल्ट पछि त को त्यो अशोक नाम बिर्सिन्छ, अनि त्यसो अर्कै अर्कै नाम सम्झिन आउँछ।
होइन, दसैँ अगाडि त एकचोटि बजार बढ्छ भन्ने लागेको थियो। हुन त अझै बाँकी छ कारोबार
अब होइन,
सोमबार पछि
दिनहरू।
होइन,
नेप्से सर, सोमबार पछि बेचेको सेयरको पैसा आउन्न।
होइन, आज आज पनि आशा के थियो भने ठिक छ, ट्रेडिङ भोल्युम नबढे पनि सानो हरियो क्यान्डल बनाएर पनि छोडिदिएको भए त सन्डेको लागि त प्योर क्या दामी भइहाल्थ्यो। यिनीहरू यस्तो बदमास भइसक्यो, उठाउनसम्म उठायो थोरै स्लोली।
यस्तो भयो कि अशोक दाइ, कस्तो भयो भन्दाखेरि आज अगाडि भएको भए सन्डेमा रेट बढेको भए सन्डेमा जुन बिचमा झ्याम्मै बढेको बेलामा जसले फाल्यो नि तिनीहरूको पैसा त दसैँभन्दा अगाडि त आयो, तर मन्डे बेचेको पैसा चाहिँ दसैँभन्दा अगाडि त आउँदैन। अनि त्यो कारणले हो कि जस्तो लाग्यो मलाई त।
घटस्थापना हेर्नुहोस्, कति मान्छे बस पाएन भने तिनीहरू फ्राइडेदेखि नै जान्छन्। होइन, फ्राइडे के, बुधबारदेखि मान्छे हिँड्न थाल्छ या 16 गतेबाट। 4 दिन बिचमा ग्याप छ, बस पाउँदैन, यो पाउँदैन भनेर हिँड्छन् कि। नेक्स्ट वेडनेसडेदेखि नै मान्छे हिँड्छन् कि।
बढेन भने यो चोटि दसैँमा हरियो टिका लाउने हो सर।
जमरा त भइहाल्छ हरियो साइडमा।
होइन, नयाँ प्र्याक्टिस गर्ने के। सेयर बजार बढेन त्यही भएर उम्, के अरे हरियो टिका लगाइदिने अनि त्यसपछि खसी काट्नुको सट्टा केक काट्ने सर।
राम्रै हो।
तर नेप्से सर पैसाको लागि आफ्नो संस्कार।
होइन होइन सर, त्यो कल्चरल ट्रान्सफर्मेसन गर्ने हो क्या अलिअलि।
होइन नि, रातो टिका त हाम्रो विजय भएको टिकाको सिम्बल हो नि त।
त्यसो भए नेप्सेको क्यान्डल पनि बढ्दाखेरि रातो घट्दाखेरि हरियो राखिदिउँ न त सर।
प्रगतिको प्रतीक।
होइन, बढ्दाखेरि भनेको त विजय भयो, सफलता भयो, लाभ भयो।
हो, त्यही त।
रातो राखिदिउँ बढ्दा, घट्दा हरियो राख्ने।
विजय त कसैको हार भएर त विजय हुने हो, कसैले हारै गरेको छैन भने त विजय हुन्छ त्यसो।
त्यही भएर हाम्रो संस्कार संस्कृति एकातिर अनि यतातिर काम कुरो चाहिँ अर्कैतिर भयो के। क्यान्डल चाहिँ अर्कै रङको हो।
क्लब हाउसको युवाहरूलाई भन्नु पर्यो, सब म्युचुअल फन्डलाई एक एकपल्ट ठोक्नु ठोक्नुपर्छ।
होइन, यहाँ 3000 नकटे पनि केक चाहिँ काट्ने भन्ने एउटा अभियान चलेको थियो नि, होइन मन्दिप ब्रदर?
त्यही त हो। मलाई आउने बित्तिकै त
काटौँ न दाजु बरु।
केक चाहिँ काटौँ के बरु।
आउने बित्तिकै मैले सुने, मै फसेँ नि।
मिडिया सिडिया बोलाएर अशोक दाई हजुरको अफिसमा चट्ट लाएर मिडिया सिडिया बोलाएर म प्रधानमन्त्रीले नकाटे नि हामीले केक काट्यो भनेर सुरु गरौँ।
उम्, उम्। होइन, बिचसालालाई बोलाउँ होइन, बिचसालालाई बोलाउँ अनि सामूहिक केक काटौँ होइन, अनि त्यसपछि 3000 इन्डेक्स नपुगे पनि लगानीकर्ताहरूले आफ्नो पीडा थाम्न नसकेर सामूहिक रूपमा भनेर एउटा न्युज बनाउन।
के के?
अशोक दाईको अफिस चाहिँ कता हो? त्यहीँ हुनुपर्छ।
ए, मेरो अफिस बागडोलतिर हो।
बरु अब 3000 नेप्से छिट्टै गर्छ भनेर यो लगानीकर्ताले सुरुमै
बागडोल।
अँ।
केक काटे भनेर न्युज राखौँ बरु।
लगानीकर्ताले कुरेनन् अल टाइम हाई पछि केक काट्ने खोक्रो झुटो आश्वासन, यसरी केक काटेर मनाए दसैँ भनेर चाहिँ एउटा न्युज निकाल्यौँ न।
अल टाइम हाई मार्केटमै केक काट्यो भनेर राख्नु न। 1800देखि 2200 थियो, अहिले 2400 2500।
होइन, ल ल ठिक छ, घरमा होइन आफन्तहरूमा बरु रातो टिका लगायो नि। यो क्लब हाउसको चाहिँ साथीहरू ट्याक्क एक ठाउँमा जम्मा भएर हरियो टिका लाएर चाहिँ पनि दसैँ सेलिब्रेसन गरिदिएर अनि त्यसपछि एउटा न्युज बनाइदिउँ न।
अँ।
नेप्सेका लगानीकर्ताहरूले हरियो टिका लाएर दसैँ मनाए तस्बिरमा भनेर चाहिँ निकालिदिउँ क्या। यस्तो देखियो तस्बिरमा।
अरू कसैको केही क्वेसन छ भने त्यो गर्नु त अफ गरिदिउँ होइन।